नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD र आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। यहाँलाई थाहा छ कार्यक्रम चिया गफमा हामी डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा रहेर काम गर्दै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी र सँगसँगै उहाँहरूको सङ्घर्ष र सफलताका कुराकानीहरू कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। र आज हामीसँग एक यस्ती गायिका तथा मोडल हुनुहुन्छ जसले झन्डै एक दशकभन्दा बढी नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो योगदान दिँदै आइरहनु भएको छ र उहाँको आज हामी स्पेसली उहाँको भनौँ न यो साङ्गीतिक करियर, उहाँको चाइल्डहुड र सँगसँगै उहाँले काठमाडौँ आएर गर्नुभएका स्ट्रगलको विषयमा र जुन किसिमको सफलता अहिले हात पार्नु भएको छ त्यो विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। पक्कै पनि आजको कुराकानी यहाँहरूले मन पराउनुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु यहाँहरूले धेरै नै माया दिनुभएको, धेरै नै रुचाउनु भएकी गायिका जसले थुप्रै हिट गीतहरू दिइसक्नु भएको छ। मङ्गलम, त्यसै गरी छक्का पन्जा लगायतका छिरिङ मुभीमा जुन तिमीले त मायामा लगायतका थुप्रै गीतहरू छन् जुन गीतहरूले उहाँले नेपाली चलचित्र र नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँले हिट गीतहरू दिन सफल भइसक्नु भएको छ। उनै चर्चित गायिका तर गीत हिट तर मान्छे भने अलिकति ओझेलमा पर्नु भएको छ। यही विषयमा पनि हामी कुराकानी गर्नेछौँ। गायिका तथा मोडल विन्दु परियारजीलाई कार्यक्रम चिया गफमा हामी स्वागत गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you so much. सबैजनालाई नमस्ते। फर्स्टमा त हाम्रो सुषमाजीलाई एकदम thank you very much. साथै हाम्रो चिया गफको टिम, हाम्रो प्राईम टेलिभिजन एचडीको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
चिया पिउँदै गफ गरौँ है त।
Okay okay, Cheers.
cheers. सन्चो थिएन तैपनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदम यस्तो चिसो पनि छ, चिसोले अलिकति इफेक्ट भइहाल्छ नि।
पर्यो भनेपछि किनभने बिजी हुनुहुन्छ नि त आजभोलि एकदमै धेरै।
हजुर हजुर, यताउता हिँडिराख्नु पर्ने, एक ठाउँमै बसिराखेको, त्यसमा पनि चिसो मौसम अलिकति इफेक्ट चाहिँ गर्दो रहेछ।
इफेक्ट चाहिँ पर्यो।
हजुर।
बिन्दुजीको चाहिँ कुरा क्या, अब चिन्जान भएको त हाम्रो धेरै भइसक्यो होइन, तर एउटै गुनासो छ क्या बिन्दुको जति गुनासो भन्नाले चाहिँ यस्तो कि अब बिन्दुको जति गीतहरू चर्चित छ नि, जस्तो अब पर्ख पर्ख मायालु होइन, तिमीले त मायामा, यति हिट गीतहरू तपाईँले चाहिँ नेपाली चलचित्रमा दिइसक्नु भएको छ, तर यो गीत गाउने चाहिँ बिन्दु नै हो भन्ने कुरा चाहिँ चिन्दैन के कतिजनाले।
ए के गुनासो? हजुर हजुर
त्यो कुरामा चाहिँ कतिको दुःख लाग्छ?
हजुर हजुर। दुःख लाग्ने भन्दा पनि अब कामहरू गरिरहेको छु, अब कतिखेर कुन गीतले कतिखेर क्लिक हुने होइन, लोकप्रियता भन्ने कुराहरू पनि यो पनि टाइम आउँदो रहेछ क्या, आफ्नो टाइम हुन्छ नि त, त्यो समय के आगे।
होइन, गीत चाहिँ हिट हो के, गीतले चाहिँ चर्चा पायो, तर विन्दु परियार चाहिँ फलानु नै हो है, यो गीतको गायिका चाहिँ उहाँ नै हो भन्ने चाहिँ गीत र गायिकालाई चिनेनन् के मान्छेले।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ किन के को कमजोरी भयो जस्तो लाग्छ के?
सायद अब खै मलाई I don't know के कमजोरी भयो, काम चाहिँ गरिरहेको हो, लगभग 10-12 वर्षै भयो म्युजिकमै काम गरिरहेको।
हो भयो, राइट।
गीतहरूलाई चाहिँ असाध्यै मन पराइदिनु भएको छ। अब अब त्यो पनि गरिरहेको छु म आफूले आफै पनि, पछिल्लो समय आफै पनि म्युजिक भिडियोहरूमा पनि आइरहेको छु, अरू कामहरू पनि गरिरहेको छु।
तर मान्छे चाहिँ ठ्याक्कै नचिनिने।
अब हेर्दै जाऊँ, दर्शकहरूले गीतलाई त माया गरिदिनु भएको छ, अब मलाई पनि माया गरिदिनु होला त्यही आशा छ।
माया त गर्नुभएको, तर कस्तो भइदियो भने फलानु गीत गाउने बिन्दु चाहिँ उहाँ नै हो भन्ने चाहिँ अलिकति चिन्नलाई चाहिँ गाह्रो भएको।
हजुर हजुर।
तर अहिले चाहिँ I think अहिले तपाईँले त्यही कुरालाई बुझेर होला म्युजिक भिडियोहरूमा नि आफै आइरहनु भएको छ नि त, अहिले चाहिँ मान्छेले अलिक चिन्न थालेका छन् होइन।
आइरहेको छु, हजुर गरिरहेको छु। हजुर हजुर, एकदम एकदम।
ओके, अब बिन्दुलाई भनौँ न तपाईँको गीतहरू धेरै चर्चामा आए, तर बिन्दुको चाइल्डहुड कस्तो थियो होइन, कहाँ जन्मिनु भएको थियो भन्ने कुरा चाहिँ कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ क्या, त्यो क्युरियोसिटी हुन्छ नि, कहाँ जन्मिनु भएको थियो, तपाईँको चाइल्डहुड कस्तो थियो, अलिकति सेयर गरिदिनु हामीलाई।
हजुर हजुर हजुर। म चाहिँ अब सामान्य परिवारमा दाङमा जन्मेको, हजुर दाङ जिल्लामा सामान्य परिवार।
दाङमा? ओके।
मेरो बुवा आमा, दिदी बहिनी, हामी तिनजना दिदी बहिनी अनि एउटा भाइ छ।
दाजुभाइ? ओके।
अनि भाइ त पछि जन्मेको, हामी चाहिँ पहिला तिनजना दिदी बहिनी चाहिँ थियौँ। अनि म बच्चैदेखि चाहिँ गाउँदिनँ थिएँ, लगभग 7-8 क्लासमा पढ्दाखेरि त्यहाँबाट चाहिँ स्टार्ट गरेको गीत गाउन।
ओ मतलब त्यो कसले इन्सपायर गर्यो?
सुन्न चाहिँ मन पर्थ्यो मलाई पहिल्यैदेखि, अब जस्तो रेडियोहरू, टेलिभिजन, त्यति बेला त एफएमहरू त पछि आएको, पछि अलिकति बुझ्ने भइसकेपछि।
पछि आयो।
अनि सुरुमा रेडियो नेपाल अनि नेपाल टेलिभिजनहरूबाट गीतहरू सुनिन्थ्यो।
नेपाल टेलिभिजन।
अनि त्यहीबाट स्टार्ट गरेँ। गीत पहिला सुन्न मन पर्थ्यो, पहिला चाहिँ म राम्रो लिसनर हो सुरुमा चाहिँ।
त्यसपछि बिस्तारै त्यहीलाई फलो गर्दै जाँदाखेरि, गाउँदै जाँदाखेरि मिठो सुन्ने क्या आफ्नै आवाज, ल मलाई पनि गीत गाउन आउँदो रहेछ, मेरो स्वर पनि राम्रो रहेछ जस्तो लाग्थ्यो।
ओके।
अनि सुरुमा चाहिँ आफै गुनगुनाउने, पछि अरूलाई बिस्तारै सुनाउँदै जाँदाखेरि चाहिँ अरूहरूबाट पनि राम्रो रेस्पोन्स आयो, साथीहरूबाट। अब मेरो
फ्यामिलीबाट कस्तो थियो? जस्तो अब तपाईँ गीत गाउँछु भन्दाखेरि चाहिँ बुवा मम्मीहरूले हुन्छ अब गीत गाएर तिमी आफ्नो करियर बनाऊ भन्ने खालको सपोर्ट थियो कि अब होइन गीत गाएर नि के हुन्छ र जुन बेलामा तपाईँले करियर स्टार्ट गर्नुभयो त्यो बेलामा त गीतै गाएर
हजुर हजुर। बुवा आमाले त बुझ्नुहुन्न नि त सुरुमा त, अलिकति बुझाउन चाहिँ टाइम लागेको थियो।
राइट। अह अह
तर बिस्तारै मलाई त्यस्तो धेरै अलिक कसैले त फ्यामिली एक्सेप्टै नगर्ने हुन्छ नि त, अलिकति प्रब्लम हुन्छ, त्यस्तो धेरै साह्रो चाहिँ भएन, अलिअलि सुरुमा चाहिँ हल्का भएको थियो, बिस्तारै मैले कन्भिन्स गर्न चाहिँ सकेँ।
हो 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 हो। सके बुवा मम्मीलाई।
हजुर।
पहिला नै जस्तो अब भनौँ न बिन्दुले चाहिँ म चाहिँ सिङ्गरै बन्छु भन्ने खालको एउटा कन्सेप्ट लिनु भएको थियो कि होइन म अरू कुनै काम गर्छु, सिङ्गिङमा चाहिँ भविष्य देख्नु भएको थिएन, कस्तो थियो मतलब त्यो बेलामा?
सिङ्गिङमा चाहिँ अब गर्दै जाम हेरौँ के हुन्छ भन्ने के, अब यो नै गर्छु भन्ने चाहिँ थिएन। जस्ट सुरुमा त रेकर्डिङ एउटा गीत गाउन पाए कस्तो हुन्थ्यो, स्टुडियोमा गएर रेकर्डिङ भोइस कस्तो हुन्थ्यो होला मैले गाउन पाएँ भन्ने त्योहरू हुन्थ्यो क्या।
अह
सुरुमा चाहिँ एउटा मात्रै गीत रेकर्ड गर्न पाएँ नि मलाई हुन्थ्यो होला भन्ने हुन्थ्यो नि त।
फर्स्ट रेकर्डिङ गरेको गीत याद छ तपाईँलाई?
फर्स्ट रेकर्डिङ चाहिँ हाम्रो एउटा चलचित्रमा गाउन पाएको थिएँ।
ए फर्स्टमै मुभी गर्नुभएको थियो?
हजुर हजुर हजुर, फर्स्टमै।
वाउ। अह कुन मुभी गर्नुभएको थियो फर्स्टमै?
फर्स्टमा चलचित्र अप्रिल फुलको गीत गाएको थिएँ मैले।
ओके ओके।
अनि जस त्यहाँबाट चाहिँ राम्रो रेस्पोन्स आयो कि रेकर्डिङमा राम्रो रहेछ भोइस।
अह
जस गीतहरू गाउँदै जाँदाखेरि यहाँ स्ट्रगल गर्नुपर्छ, म्युजिकमा पनि अगाडि बढ्नुपर्छ, अब यहाँबाट फेरि अगाडिको यात्रा सुरु गर्नुपर्छ भन्ने रेस्पोन्स आयो क्या।
अह
अब त्यो गीत रेकर्डिङ गरेपछि।
त्यो भनेपछि जे होस् फर्स्टमै तपाईँले ब्रेक चाहिँ चलचित्रमै पाउनुभयो।
हजुर। हजुर हजुर हजुर।
Very nice. त्यो
मलाई त केही थिएन, जस्ट यो गीत मात्रै गाउन पाए पनि हुन्थ्यो भन्ने फिल थियो क्या सुरुमा चाहिँ।
कसले ल्याउनु भएको थियो याद छ? मतलब तपाईँलाई त्यो फर्स्ट अप्रोच कसले गर्नुभएको थियो?
फर्स्ट अप्रोच चाहिँ हाम्रो दिपक शर्मा सङ्गीतकार, आफैमा गीतकार पनि हुनुहुन्छ, उहाँले चाहिँ मलाई फर्स्ट ब्रेक दिनुभएको थियो चलचित्रको लागि।
अह ओ दिपकजीले दिनुभयो।
हजुर हजुर।
त्यस पछाडिदेखि चाहिँ फर्केर हेर्नु परेन, पछाडि फर्केर।
त्यस पछाडि पनि अब उहाँसँगै कति धेरै सहकार्यहरू भयो, दुई चारवटा राम्रो गीतहरू, हिट गीतहरू पनि भयो।
अह
तर त्यसरी चाहिँ स्टार्ट भएको थियो क्या रेकर्डिङको जर्नी, म्युजिकल जर्नी चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट भएको थियो।
अह अह ओके। सो भने पछाडि जे होस् आजभन्दा 12-13 वर्ष अगाडिदेखि तपाईँले फर्स्टमै चलचित्रमै गीत गाउने अवसर पाउनुभयो।
हजुर एकदम, हजुर हजुर।
पछिल्लो चरणमा तपाईँको छक्का पन्जाको गीत भयो होइन, अनि मङ्गलमको गीतहरू यति चर्चामा आए, प्लस अब तपाईँको यो तिमीले त मायामा यो गीतहरू पनि धेरै नै चर्चामा आए होइन।
हजुर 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 हजुर। हजुर हजुर।
अब ब्याक टु ब्याक यसरी हिट गीतहरू दिइरहँदाखेरि बिचमा बिन्दु चाहिँ हराइदिनु भयो के होइन, बिचमा चाहिँ बिन्दु हराइदिनु भयो, कहाँ जानुभयो सबैजनाले खोज्ने अवस्था पनि आएको थियो।
हराएको र।
यो विषयमा हामी एकैछिनमा जाउँला, तर एकदमै जुन गीतले तपाईँलाई चर्चामा ल्याउन सफल भएको छ ती गीतको चाहिँ थोरै थोरै मङ्गलम, छक्का पन्जा र यो तिमीले त मायामाको छोटो छोटो गीतहरू हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहुन्छ।
हजुर हजुर हजुर। ओके। हजुर। ओके। चलचित्र छिरिङको यश कुमार दाइले शब्द सङ्गीत लेख्नु भएको, उहाँको र मेरो आवाजमा रहेको छ। कतिलाई त यो गीत हजुरले गाउनुभएको हो र भन्नुहुन्छ क्या।
है, विश्वास लाग्दैन।
मलाई चाहिँ एकदम मनपर्छ मेलोडियस के, मलाई मेलोडी पनि अलिकति रोमान्टिक मेलोडी लभ सब मिक्स भएको छ नि त, एकदम मनपर्छ मलाई।
मेरो पनि एकदम फेभरेट सङ। आहा आहा
हाम्रो कल्चर पनि मिक्स भएको छ होइन, तामाङ सेलोको बिटमा एकदम राम्रो लाग्छ क्या।
आहा आहा।
तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। छुर्पीको अचार गर विचार, शङ्काले लङ्का जल्छ रे, भरोसा गरे मायामा सुखले जीवन चल्छ रे। तिमीले त मायामा अरूको कुरा सुन्छ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे।
Wow, so nice. यो गीत त यति धेरै बजाउँथेँ पहिला मैले, त्यो पहिलाको सोमा होइन, यो गीत त एभ्री विकमा दुई तिनचोटि त बज्थ्यो बज्थ्यो कि छिरिङको।
है हजुर हजुर हजुर
फेरि यस्तो निमा दाई र हाम्रो उसको छ नि त, के अरे त्यो खेल्ने बहिनीको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले अहिले होइन है, यस्तो राम्रो छ नि त यो मुभीमा,
हजुर हजुर। उहाँको मैले पनि बिर्सेँ ठ्याक्कै। हजुर। यसमा यो भ्यू पनि कस्तो राम्रो, हाम्रो मुस्ताङमा है सुटिङ गरेको, त्यहाँको स्याउहरू कस्तो, ओ my God, visual हेर्दा नि कस्तो आनन्द आउँछ क्या होइन।
धेरै राम्रो छ, धेरै दामी छ, राम्रो छ यसमा।
ओके।
अर्को गीत जस्तो मङ्गलम र हाम्रो छक्का पन्जाको नि गाइदिनु।
मङ्गलममा चाहिँ दिपक शर्माको शब्द सङ्गीत, त्यसै गरी हाम्रो कृष्ण काफ्लेले मलाई साथ दिनुभएको छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला, ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, हे माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। हजुर।
वाउ, कस्तो है मजा लाग्ने कि यो गीतहरू सुन्दाखेरि, लाइक विश्वासै नलाग्ने बिन्दुजी चाहिँ मेरो अगाडि बसेर यो गीत लाइभ सुनाइरहनु भएको छ भनेर
नाच्ने नाच्छ नाच्छ लाग्ने। ला ओ my God, यति धेरै तारिफ।
है। होइन, राम्रो छ कि मैले भने नि अघि नै तपाईँलाई गुनासो के भयो भने गीत यति धेरै हिट दिनुभएको छ, सबैको मुखमा झुन्डिन सफल छ।
हजुर।
अब विन्दु परियार अगाडि आउँदाखेरि मान्छेले चिनिरहेको हुँदैन कि, अब चाहिँ सबैले चिन्नुपर्छ भन्ने चाहिँ हाम्रो नि मान्यता हो।
हजुर हजुर। त्यो यस यस हजुर हजुर।
अर्को गीत चाहिँ अब एकछिनलाई तपाईँलाई मैले ब्रेक दिएँ because फेरि बिचमा फेरि हाम्रो अर्को गीत पनि त सुनाउनु पऱ्यो नि होइन, ब्याक टु ब्याक गराउँदाखेरि फेरि तपाईँलाई पनि गाह्रो होला।
हजुर हजुर।
सो अब मैले अघि भने कि बिन्दु परियारले ब्याक टु ब्याक यति धेरै हिट गीतहरू दिइरहँदाखेरि, एउटा चर्चा परिचर्चा कमाइरहँदाखेरि किन हरायो त बिन्दु परियार? काम नपाएको भनौँ भने ब्याक टु ब्याक हिट गीतहरू दिइरहनु भएको छ, आवाजमा त्यही किसिमको जादु छ तपाईँको होइन, काम नपाएको पनि होइन, तर के कारणले गर्दाखेरि चाहिँ बिन्दु परियार चाहिँ अलिकति भनौँ न साङ्गीतिक क्षेत्रबाट चाहिँ हराउनु भएको थियो केही समयको लागि?
हजुर हजुर। हराएको चाहिँ होइन, मैले काम चाहिँ गरिरहेको छु। अब यस्तो हुँदो रहेछ, सधैँ त्यो ब्याक टु ब्याक सबै गीतहरू हिट हुन्छ भन्ने पनि छैन क्या, कामहरू गर्ने हो।
छैन
लगभग मैले गाउन चाहिँ 400-500 गीतहरू गाइसकेँ। अब त्यतिमा 5-6वटा चाहिँ हिट छ क्या, एकदम सुपर हिट छ।
अहिलेसम्ममा। अह अह
सो त्यो चाहिँ हाम्रो दर्शकहरूको माया, भगवान्को कृपाले पनि अब म चाहिँ आफूलाई ब्लेस फिल गर्छु त्यो गीतहरू पाउनु पनि होइन। त्यत्रो लोकप्रिय हुनु भनेको त सानो कुरा होइन नि त।
अह अह
अनि कामहरू गरिरहेको हो मैले आफ्नै युट्युबबाट पनि कति धेरै गीतहरू गरेँ, अलिकति त्यति चर्चा चाहिँ नपाएको हो क्या त्यो गीतहरूले चाहिँ। त्यो पनि त्यो त्यसरी पनि भन्नु पऱ्यो क्या।
होइन, कतिले चाहिँ अब अलिकति फ्यामिली इस्युले पनि चाहिँ बिन्दु ब्याक हटायो हो कि भन्ने कुराहरू पनि आएको थियो, फ्यामिलीको कारणले गर्दाखेरि पनि भन्ने कुराहरू आएको थियो कि।
हजुर। अलिकति फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो। हजुर हजुर।
अब त्यो कतिसम्म सत्य हो त्यो त अब तपाईँले नभनेसम्म त हामीलाई थाहा हुँदैन होइन।
हजुर हो हजुर हजुर, त्यो पनि हो। अलिकति फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो।
अह
अनि सबै यताउता गर्दाखेरि चाहिँ अनि यता पनि टाइम दिँदाखेरि चाहिँ अलिकति कम भएको कि जस्तो पनि भयो।
अह कम भएको जस्तो भयो। अब दाङमा
तर पनि कन्टिन्यू एउटा वर्क चाहिँ गरिरहेको छु मैले।
त्यही हो, कुनै गीतले चर्चा पायो, कुनैले चर्चा पाएन भन्ने कुरा मात्रै भयो।
कुनैले चर्चा पाएन। हजुर हजुर, त्यो मात्रै भयो।
अब जस्तो तपाईँले पहिलाको बिन्दु र अहिलेको बिन्दुमा धेरै चेन्जेस आएछ है, अब तपाईँले आफूले पनि कतिको मूल्याङ्कन गर्नुभएको छ।
हजुर हजुर।
पहिलाको चाहिँ एकदम सोझो सिम्पल बिन्दु होइन, अहिले आएर चाहिँ एकदमै मोडर्नाइज भएको हो कि होइन? अब तपाईँको
अब त्यो समय अनुसार आफू अलिकति हुनुपर्छ।
जस्तो अब महोत्सवहरूमा जाँदा पनि एकदमै हट भएर प्रस्तुत हुनुहुन्छ होइन, त्यो जुन किसिमको जोस जाँगर होइन,
यस्तो यस्तो हुँदो रहेछ। अब मलाई चाहिँ गीत मात्रै गाउने भन्दाखेरि पनि मलाई चाहिँ त्यो प्रस्तुतिमा पनि एकदमै त्यो आफूले त्यो अलिकति हुन्छ नि ऊर्जा, त्यहाँनिरको त्यो माहौल, दर्शकहरूको साथ होइन, त्यतिखेरको अर्को छुट्टै ऊर्जा आउँछ क्या।
ध्यान दिनुपर्ने रहेछ। अह अह
अनि त्यतिखेर चाहिँ यत्तिकै सिम्पल भएर गर्दाखेरि पनि भन्दा पनि अलिकति आफूलाई अलिकति अट्र्याक्टिभ वेबाट जाँदाखेरि चाहिँ अझ धेरै त्यो रेस के भन्छ अलिकति के भन्छ इफेक्ट पर्दो रहेछ क्या।
अट्र्याक्टिभ
अनि दर्शकहरूले पनि त्यही अनुसारले साथ दिनुहुन्छ।
अह
त्यसमा पनि फेरि मेरो सबै डान्सिङ गीतहरू नै छ, रमाइलो गीतहरू।
रेस्पोन्स गर्नुहुँदो रहेछ। अह
अनि त्यो भएर पनि अलिकति आफूलाई त्यो गीत अनुसार चाहिँ त्यही अनुसारको एनर्जी आउँछ नि त।
अह
अनि त्यही अनुसारको लुक्स वाइज पनि फरक पर्दो रहेछ क्या।
कस्तो खालको चाहिँ गीत धेरै मनपर्ने? कस्तो खालको गीत चाहिँ गाउन रुचाउनुहुन्छ बिन्दुजी? लाइक तपाईँले त सबै टाइपको गाउनु भएको छ नि, तर पछिल्लो चरणमा चाहिँ बेसी तपाईँले चाहिँ अलिकति डान्सिङ नम्बरहरूलाई नै प्रायोरिटीमा राखिरहनु भएको देखिरहेको छु मैले।
हजुर। हजुर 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 हजुर। डान्सिङ सङहरू पनि अब यस्तो मैले मेलोडियस गीतहरू पनि धेरै गाएको छु, गजलहरू पनि गाएको छु। तर पनि सबै अब अलिकति लोकप्रिय धेरै भएको भने मेरो गीतहरू चाहिँ अहिले डान्सिङ गीतै भयो क्या।
अह भनेपछि तपाईँको आफ्नो स्वर चाहिँ त्यो प्याटर्नमा
अनि त्यो भएर पनि त्यसले गर्दाखेरि चाहिँ अलिकति कार्यक्रमहरूमा पनि अब रमाइलो गर्नको लागि कार्यक्रमहरू गरिएको हुन्छ नि त, आयोजनाहरू।
अह
अनि त्यसमै अनि रमाइलो गीतहरू बढी भयो। अनि त्यो भएर अनि त्यो पर्फर्मेन्स पनि पहिल्यैदेखि पर्फर्मेन्स गर्न मलाई असाध्यै मनपर्ने।
अह नाच्न पनि रुचाउने होइन?
अनि त्यो भएर पनि अलिकति मोडर्न मोडर्न गीतहरू पनि मोडर्न मोडर्न टाइपको छ नि त, सबै फ्युजन टाइपको क्या, मोडर्न र लोकलाई फ्युजन गरेको छ नि त।
अह
अब जस्तो पर्ख पर्ख मायालु पनि फ्युजन फ्युजन टाइपको छ नि त, पुरै लोक पनि छैन, पुरै आधुनिक पनि छैन नि त, मिक्स।
अह अह
अनि पहिलो नम्बरमा पनि त्यस्तै छ। अनि पछिल्लो समयमा एकदमै मन पराइदिनु भएको घरबारमा मेरो बाउ छन् नेपालको सरकारमा, त्यसको पनि कस्तो मोडर्न बिट छ नि त।
अह यो पनि खतरा चलेको गीत है, सुनिहालौँ न त्यो गीत, मलाई पनि खुब मन परेको गीत।
मलाई असाध्यै मनपर्छ क्या। अनि त्यो पर्फर्म गर्दाखेरि छुट्टै ऊर्जा आउने क्या। अनि त्यही अनुसार अझ अलिकति त्यही अनुसारको ड्रेसअप गर्दाखेरि त्यही अनुसारले दर्शकहरूले पनि अझ धेरै त्यो हुन्छ, रुचाउनुहुन्छ नि त त्यो अनुसार।
अह रुचाउनुहुन्छ यो घरबारवाला जसमा पल र आँचलले खेल्नु भएको छ होइन, यो गीत पनि सुनौ न त।
हजुर हजुर हजुर। मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम हिँड्छन् कारमा, बेकारमा हतारमा मन नपर दोधारमा, बरु घर ज्वाइँ भई बस मेरो दरबारमा।
कारमा। वाउ, घर ज्वाइँ घर ज्वाइँ नै राखिदिने, खतरा दिनुभयो त गीतको माध्यमबाट।
पढाएको छ। यसको शब्द चाहिँ हाम्रो सन्तोष सुनारजीले लेख्नुभएको हो, उहाँकै सङ्गीत हो। अब उहाँले कुन थिममा लेख्नु भएको त्यसमा टक्क भोकल पनि म्याच भयो उहाँसँग।
यो जस्तो गीतहरू छान्दाखेरि कि अब तपाईँले भन्नुहुन्छ नि 400-500 गीत गाइसक्यो, तर म्याक्सिमम् गीतहरू त हिट नै छन् होला, कुनै कुनै गीतहरू अलिकति दर्शकको सामु आइपुगेनन् होला होइन।
हजुर। कुनै कुनै हजुर हजुर।
तर जस्तो यो गीतहरू छान्दाखेरि चाहिँ तपाईँले कुन के कुराहरू मापदण्डहरू चाहिँ अप्नाउनुहुन्छ जसले चाहिँ यो गीत चाहिँ मैले गाएँ भने मैले यसलाई न्याय दिन सक्छु र सँगसँगै दर्शकहरूमाझ पनि यसले चाहिँ लोकप्रियता पाउँछ भनेर कसरी जज गर्नुहुन्छ तपाईँ?
अब लोकप्रियता कुन, मैले धेरै प्रोजेक्टहरू त्यस्तो गरेको छु क्या, जस्तो अब भिडियोहरूमा पनि धेरै लगानीहरू भएको हुन्छ नि त, अनि कुनै अडियोहरूमा धेरै लगानी भएको भिडियो ठिकै ठिकै भएको गीतहरू पनि अब लोकप्रिय भइदिन्छ। कुन गीत कहाँनिर क्लिक हुन्छ भन्ने थाहै हुँदैन कि अब दर्शकहरूले कुन मन पराइदिनुहुन्छ।
तर तपाईँले आफू सेलेक्ट गर्दा चाहिँ जस्तो तपाईँले एज अ सिङ्गर चाहिँ मैले यो गीत गाउँदाखेरि चाहिँ मैले न्याय दिन सक्छु अथवा दर्शकले मागेको अनुसारले म चाहिँ त्यो वेमा प्रस्तुत गर्न सक्छु भन्ने केही न केही त होला नि, मतलब यतिको चाहिँ यो गीत भनेर कसरी छान्नुहुन्छ?
हजुर। त्यो त अभियसली हुन्छ। हजुर। हजुर। जस्तो यस्तो टाइमिङ हुन्छ नि त, बिट अनुसार आफूलाई मन पर्नु टक्क छुनु पऱ्यो क्या, सुन्दाखेरि हुन्छ नि त, सुनाउँदाखेरि पनि अब कम्पोजरहरूले मैले आफूले स्वयंले पनि अब पछिल्लो समय आफूले पनि कोसिस गरिरहेको छु, त्यो टक्क मनमा छुनु पऱ्यो कि त्यो गीतले, अनि प्लस आफ्नो भोकल पनि म्याच हुनु पऱ्यो, त्यो रेन्ज मिल्नु पऱ्यो, हरेक कुराहरू हुन्छ नि त।
भनेपछि ओके,
अनि त्यो सुरहरू अब कुनै मेरो आवाजको रेन्ज अनुसार कुनै हाई एकदमै हाई भयो भने राम्रो सुन्दैन, लो भयो भने पनि राम्रो सुन्दैन क्या।
हो हो हो।
अनि ठिक्क आफूलाई म्याच हुनु पऱ्यो नि त, अनि गाउँदाखेरि मिठो सुन्नु पऱ्यो क्या, जो दिलमा छुनु पऱ्यो कि गाउँदा।
सो भने पछाडि आफ्नो मनमा छुयो र आफ्नो स्वरमा म्याच भएपछि तपाईँ चाहिँ त्यो गीतलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ।
हजुर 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 हजुर। त्यो गीतलाई चाहिँ मैले एक्सेप्ट गर्छु।
ओके, त्यही भएर पनि होला सायद तपाईँको त्यो इन्स्टिङ्क्टले काम गरेर जति पनि गीत चुज गर्नुभएको छ अहिलेसम्म सबै गीतहरू प्रायः हिटै छन् होइन, त्योभन्दा फरक नपर्ला।
हजुर। हजुर सायद। हजुर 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 हजुर। डिफ्रेन्ट वेले पनि गरिरहेको हुन्छ। अब कहिलेकाहीँ अब डिफ्रेन्ट धेरै डिफ्रेन्ट गर्दाखेरि पनि अब मन नपर्ने पनि हुनसक्छ, कुनै पनि डिफ्रेन्ट कुराहरूले पनि मन छुने पनि हुनसक्छ। त्यो कोसिस चाहिँ गरिराख्नुपर्छ क्या, त्यो सिर्जना चाहिँ दिइराख्नुपर्छ क्या, मेरो ऊबाट वेबाट हेर्दाखेरि चाहिँ कन्टिन्युटी चाहिँ हुनुपऱ्यो।
सो दर्शकको हातमा कन्टिन्युटी चाहिँ हुनु पऱ्यो कुनै पनि काममा।
हजुर।
अलराइट बिन्दुजी, यो कुराकानीलाई हामी कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
एकदम एकदम एकदम।
वेल, अहिलेको लागि भने चिया गफमा हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD हेर्दै हुनुहुन्छ भने you are watching Chiya Guff with me Sushma Lama र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ चर्चित गायिका तथा मोडल हुनुहुन्छ विन्दु परियारजी। आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
ल मोडल भनिदिनु भएको,
अनि नभन्नु त अहिले त, किनभने प्रायः तपाईँले गायिका त पहिला गायिका मात्रै थियो, अहिले मैले मोडल किन थपेँ भन्दाखेरि चाहिँ because तपाईँले आफ्नो म्युजिक भिडियोमा आफै मोडलिङ गरिदिइरहनु भएको छ क्या।
गायिका चाहिँ भन्नु के। Oh my God. मैले कोसिस गरिरहेको छु।
सो अर्को एउटा तपाईँको ट्याग त एड भयो नि त, आफ्नो डेजिग्नेसन एड भएको हो कि
हजुर हजुर। लगभग मैले 3वटामा चाहिँ सोलो गरेको छु, भिडियोमा आफै प्रेजेन्ट हुने कोसिस गरेको छु।
गर्नुभएको छ।
एउटा मेलोडियस गीत छ, तिम्रै हुन पाऊँ भन्ने, हाम्रो कमल खत्रीले सङ्गीत गर्नुभएको थियो, शब्द सङ्गीत। त्यो गीतमा नि आफ्नै आफूले कोसिस गरेको छु भिडियोमा। अनि अहिले चप्पमै आएको छ, त्यो पनि डान्सिङ नम्बर नै रहेको छ।
यो चाहिँ मैले त्यही भएर मलाई सोध्न मन लागेको थियो कि कस्तो शब्द सुन्दैखेरि होइन एकदमै ठेट नेपालीमा सुन्दाखेरि च्वाप्पमयी भनेको छ नि, अब सुन्दाखेरि पनि कस्तो काउकुती लाग्ने खालको कि यो गीत चाहिँ कसरी चुज गर्नुभयो?
चप्पमै, चप्पमै, हजुर। यो गीत चाहिँ हाम्रो आसमानजीले मलाई सुनाउनु भएको थियो, आसमान केसी यसको राइटर हुनुहुन्छ। अनि हजुर उहाँले सुनाउनु भएको थियो, यो टाइपको गरौँ न त भनेर।
लिरिसिस्ट
मलाई पनि स्टेजमा फेरि अब एउटा दुइटा मात्रै गाएर हुँदैन, अब कन्टिन्यू 1 घन्टा 1.5 घन्टा गाउनुपर्ने हुन्छ नि त।
त्यस्तै खालको गीत बिक्ने।
अनि त्यस्तै टाइपको चाहिरहेको थियो। अनि त्यो टाइपको बिट यो टाइपको गर्न पाए हुन्थ्यो भनेर मैले ठ्याक्कै सोचिरहेको बेलामा अनि ठ्याक्कै अनि त्यो शब्द आउनु बित्तिकै मैले आफैले लय बनाएँ कि ट्युन क्या।
ए ओके,
अनि त्यसपछि ठ्याक्क म्याच भयो, मलाई पनि मन पराउनु भयो। अनि त्यसपछि ल गरौँ न त, सहकार्य गरौँ भनेर अनि ट्राई गरेको, जस राम्रै भइरहेछ गीत चाहिँ।
रेस्पोन्स राम्रै आइरहेछ।
हजुर हजुर।
त्यही त यहाँदेखि झन् मान्छेहरूले
कसैले पनि अहिले जति पनि सुन्नुभएको छ, जतिले पनि हेर्नु भएको छ, कसैले पनि नराम्रो कमेन्टहरू चाहिँ गर्नुभएको छैन कि।
गर्नुभएको छैन।
हजुर।
यसमा त्यही भन्न चाहिँ बिन्दुको चाहिँ अर्को अवतार देख्न पाइयो, हट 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 मोडलको रूपमा देख्न पाइयो होइन, त्यही किसिमको छ नि त।
होइन त्यस्तो अब खतरा पनि भन्दैन आफूलाई, जस्ट मैले ट्राई चाहिँ गरेको छु।
सो बिन्दुलाई जस्तो आजभन्दा होइन, जुन बेला तपाईँले आफ्नो म्युजिकल करियर स्टार्ट गर्नुभयो त्यो बेलामा त अहिलेभन्दा त एजले पनि त झन् 10-12 वर्षै कान्छो थियो नि त होइन?
हजुर। हजुर।
त्यो बेलामा चाहिँ जस्ट प्लेब्याक सिङ्गर भएर मात्र बसियो, तर अबको 10-12 वर्ष पछाडि झन्डै एक दशक बिताइसके पछाडि चाहिँ अब मैले मोडलिङ पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिलेदेखि हिट गर्यो त?
यो कुरा त पहिल्यैदेखि आउन मन थियो मलाई।
ए ओके।
गरौँ कोसिस हो नि त जे कुरा पनि। सो मैले ट्राई चाहिँ गरिरहेको छु, अब let's see.
गीत त मन पराइरहनु भएको छ, अब एज अ मोडलको रूपमा काम गर्दाखेरि चाहिँ दर्शकको
अलिकति अब तपाईँ कतिजनाले भन्नुहुन्छ ल राम्रो अनि एक्स्ट्रा हुनुपर्छ गर्नुपर्छ भनेर भन्नुहुन्छ, कतिजनाले फेरि होइन सिङ्गर नै ठिक छ, अलिकति ठिकै मोडल भन्दा सिङ्गर नै ठिक छ भन्नुहुन्छ कतिजनाले। अब
सो तपाईँ चाहिँ कसको सुन्नुहुन्छ त? अब कुनै दर्शकले तपाईँलाई तपाईँ गायिका मात्रै भएर बस्नु भनिरहेछ, कसैले चाहिँ होइन दुइटै ठिक छ भन्नुहुन्छ नि?
मैले चाहिँ मेरो आफ्नो सुन्छु है, मैले अरूलाई अरूको प्रतिक्रिया पनि सुन्नुपर्छ होइन।
अह
मैले चाहिँ के सोध्छु भने मान्छे भएर जन्मेपछि होइन काम गर्नुपर्छ कि, मेन चाहिँ कामलाई चाहिँ बेस्ट गर्नुपर्छ क्या। मेन चाहिँ अब आफ्नो फ्यामिली पनि हुन्छ, साथीसँगै साथीभाइ यताउता सबै कुरा चाहिन्छ, नचाहिने होइन, समाज चाहिन्छ नि त हामीलाई।
चाहिन्छ। हो हो
तर पनि मैले फर्स्ट प्रायोरिटी भनेको आफ्नो कामलाई दिन्छु क्या।
अह अनि आफ्नो मनलाई सुन्नुहुन्छ।
कामले चाहिँ आफूलाई बनाउने हो नि त। मेरो कामले अहिले मलाई आत्मसन्तुष्टि दिइरहेको छ नि त होइन।
अह
अनि त्यो भएर पनि कामलाई चाहिँ डिसिजन चाहिँ आफूले आफूले लिन्छु म।
सुन्न सबैको सुने नि, डिसिजन चाहिँ आफ्नै लिनुहुन्छ।
मेरो चाहिँ के छ भने नयाँ नयाँ तरिकाले कोसिस गरिराख्ने क्या, डिफ्रेन्ट वेले गरिराख्ने क्या।
अह
अब जस्तो अहिले मैले चप्पमै गरेँ होइन, अनि त्यसै गरी अहिले फेरि भर्खर मात्र हाम्रो उर्गेन दोङसँग नयाँ गीत आएको छ, त्यो गीत हो, त्यो पनि अलिक डिफ्रेन्ट टाइपको छ, त्यो म्युजिक बिटहरू अनि त्यो मेलोडीहरू पनि।
अह अह उर्गेनसँग चाहिँ किन कोल्याब गर्न मन लाग्यो तपाईँलाई गीतमा? के कुराले अट्र्याक्ट गर्यो उर्गेनको?
मलाई चाहिँ उहाँको त्यो अलिकति लो त्यो तामाङलाई चाहिँ सेलो बिटहरूलाई उहाँले फ्युजन गर्नुहुन्छ क्या, डिफ्रेन्ट, त्योबाट नयाँ कुरा निस्किरहेको हुन्छ नि त, एकदम मनपर्छ।
सेलो बिटहरू? अह हो हो अह
मेरो प्यारो साथी पनि हो उहाँ चाहिँ, अनि उहाँसँग मैले पहिला पनि कोल्याब गरेको थिएँ, ए मेरी सुवा अब मलाई नरुवा भन्ने थियो होइन उहाँको त्यो गीतमा।
अह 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 अह
अहिले सेकेन्ड कोल्याब यो चाहिँ। अनि
कतिको सहज भइरहेछ उर्गेनसँग कोल्याब गरेर काम गर्दाखेरि?
एकदमै एकदमै सजिलो उहाँसँग काम गर्न चाहिँ, एकदमै हाम्रो कुरा पनि मिल्छ, मन पनि मिल्छ। एकदम उहाँ पनि एकदमै स्ट्रगल गरेर आउनुभएको मान्छे, दुःख बुझ्नुहुन्छ, मैले पनि दुःख बुझ्छु।
ट्युनिङ मिलिरहेछ। अह
अनि अब कतिपय उहाँहरू चाहिँ यस्तो भयो यस्तो भयो भनेर हामीले चाहिँ मिलेर अलिकति केही भएको छैन भने पनि यसलाई कसरी नयाँ तरिकाले गर्न सकिन्छ भनेर उहाँले पनि धेरै कुरा, अब कतिजना त ला मैले भनेको यस्तो हुनुपर्छ, भएन भने भएन भन्ने हुन्छ नि त।
भएन, हो हो,
अनि उहाँ पनि एकदमै कामलाई चाहिँ एकदमै राम्रो तरिका कसरी भनेर एकदमै दुईजना मिलेर कसरी सल्लाह सुझाव लिएर दुईजना सुनेर चाहिँ त्यसरी काम गर्छौँ हामी गर्दाखेरि।
माया गर्ने खालको। अह जस तपाईँको कुरा पनि सुन्ने खालको हुनुहुन्छ। अह ओके, अघि
उहाँले अरू सिङ्गरहरूसँग पनि धेरै कामहरू गर्नुभएको छ होइन।
अह अह
अनि मसँग चाहिँ सेकेन्ड हो यो गीत आएको भएर मैले ठ्याक्कै कुरा राखिहालेँ।
अह
अनि मलाई चाहिँ अघि के प्रसङ्ग निस्केको थियो भने हजुरले चाहिँ यो मोडल यो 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 कुरा निस्किरहेको थियो नि त।
अह अह
अनि आफूले काम चाहिँ गरिराख्नुपर्छ कि नयाँ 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 सिर्जनाहरू भिडियोमा नयाँ कुरा दिन सकिन्छ कि, जस्तो गीतमा सङ्गीतमा जस्तो बिटहरू पनि चेन्ज गरेर नयाँ के गर्न सकिन्छ कि, ट्राई चाहिँ गरिराख्ने क्या काममा।
अह
अब जीवन भनेको यस्तै त हो नि, बगिराख्ने क्या, काम गरिराख्ने क्या, नयाँ नयाँ कुराहरू दिइराख्ने।
अह सो बिन्दुलाई चाहिँ म्युजिक र यो मोडलिङ जुन हाम्रो यो इन्डस्ट्री बाहेक अरू कुनै दिमागमा आउँछ कि आउँदैन? लाइक म म्युजिकभन्दा अरू पनि काम गर्नुपर्छ मैले, मेरो अब भोलि मेरो आफ्नो परिवार छ, म छु होइन भन्ने खालको त्यो खालको थट्सहरू आउँछ कि आउँदैन?
हजुर हजुर।
साइड बाई साइड केही बिजनेस गर्नुपर्छ भन्ने चाहिँ?
त्यो खालको थट्सहरू पनि त्यो पनि अब म अब अरू कलाकारहरूले पनि त गरिराख्नु भएको हुन्छ नि त साइड बिजनेसहरू पनि।
अह अह
अहिले चाहिँ मैले ठ्याक्कै गरेको छैन, भविष्यमा गर्ने चाहिँ योजना छ।
छ।
अब त्यसको लागि अहिले चाहिँ टोटल्ली म्युजिक नै गरिरहेको छु। अब आफूले कतिपय कुराहरू त सिक्नुपर्ने पनि हुन्छ, कहिले सिकेर कहिले सकिँदैन नि त।
हो हो हो, नयाँ नयाँ आइरहेको हुन्छ नि त ट्रेन्डहरू होइन?
अनि मैले सिकी पनि रहेको छु, हजुर, ट्राई पनि गरिरहेको छु।
सो अघि तपाईँले स्ट्रगलको कुरा गर्नुभयो होइन, हिजोको दिन कस्तो थियो जुन बेलामा आजभन्दा 12 वर्ष अगाडि जब भर्खर भर्खर तपाईँ काठमाडौँ आएर चाहिँ म्युजिकको लागि, किनभने तपाईँ त कुनै अब के भन्छ फ्यामिली ब्याकग्राउन्ड नै पुरै स्ट्रङली म्युजिक ब्याकग्राउन्डबाट आएको मान्छे त होइन, तपाईँकै पालादेखि तपाईँ स्ट्रगल गरेर आउनु भएको होइन।
हजुर। हजुर हजुर, होइन नि, हजुर, हो हो,
इन्डस्ट्रीमा टिक्न र इन्डस्ट्रीमा काम पाउनु त्यो बेलामा, अहिले त तपाईँ एउटा इस्टाब्लिस भइसक्नु भएको छ, सबैले खोज्छन् तपाईँलाई, त त्यो बेलामा त तपाईँ खोज्दै जानु पर्थ्यो नि त, त्यो बेलाको अवस्था कस्तो थियो?
हजुर, हजुर। अब त्यही हो, मान्छे कतिपय कुराहरू अब आफू सानो भएपछि झुक्न पनि जान्नुपर्छ होइन, नम्र हुनु पर्यो, पोलाइट हुनु, सबैजनासँग मिलेर सम्मान दिनु, सम्मानपूर्वक व्यवहार गर्नु पर्यो।
अह।
अनि धेरै कुराहरू आउँछ क्या यसमा, आफू ट्यालेन्ट मात्रै भएर हुँदैन नि त।
हो हो हो।
अनि त्यो अनुसारको आफूले आफूलाई प्रेजेन्टेसन गर्नको लागि केही कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ नि त। त्यो भएर धेरै धेरै दुःख गर्नु पर्यो।
किनभने आजभन्दा 10-12 वर्ष अगाडि अहिलेको जस्तो क्रेज थिएन नि त, युट्युब भन सोसियल मिडियाहरूको त्यस्तो क्रेज थिएन।
अब त्यति बेला हजुर त्यति बेला एकदमै गाह्रो थियो, एकदमै गाह्रो थियो त्यति बेला चाहिँ। कसै काम पाउन पनि अब सुरु सुरुमा त कोरस पनि गाउनु पर्यो होइन सुरुमा।
गाउनुभयो कोरस?
हजुर कोरस पनि गाएँ, कोरस गाएर कतिजनाले त पैसा पनि दिनुहुन्न थियो, भाडा त्यो गाडीमा आउने जाने भाडा पनि दिनुहुन्न थियो कि।
अह।
अनि हिँड्दै गएर अनि कति आधी घन्टा एक घन्टा हिँडेर गएर पनि कोरस गाएर अनि त्यो अनि फेरि यस्तो हुन्थ्यो कि काम भनेपछि यति दङ्ग पर्ने क्या, अब पैसा नदिँदाखेरि पनि ला मेरो भोकल त भयो नि त वाउ भनेर मक्ख परेर दङ्ग परेर निस्किन्थ्यो क्या।
काम गरेको छु भन्ने। अँ,
त्यस्तो हुन्थ्यो नि त सुरुमा त, त्यो ऊर्जा हुन्छ नि त कामप्रति अति धेरै माया क्या।
त्यो भनेको चाहिँ तपाईँलाई कामप्रतिको माया होइन, त्यो प्यासनले गर्दा त्यो बेलामा कसरी सर्भाइभ गर्नुहुन्थ्यो?
हजुर
किनभने त्यतिखेर त अब तपाईँ मात्रै आउनु भएको थियो, बुवा मम्मी सबै सेटल त भइसक्नु भएको थिएन।
हजुर हजुर हुनुहुन्थेन नि त। हजुर हजुर सुरुमा चाहिँ एकदमै सुरुमा चाहिँ यस्तो गाह्रो भएको थियो।
त्यो बेलामा चाहिँ त्यो दिनहरू कसरी सम्झिनुहुन्छ?
अब मेरो दिदीहरू भएको भएर यहाँ काठमाडौँमा हुनुहुन्थ्यो नि त, त्यो भएर अलिकति सजिलो भयो।
ए
त्यही पनि अब सधैँ अब बसिराख्ने कुरा पनि हुँदैन होइन, आफ्नो आफ्नो तरिकाले गर्नुपर्छ नि त।
अह
अलिकति गाह्रो चाहिँ भएको थियो, बिचमा फेरि फर्क्यौँ फर्क्यौँ जस्तो फिल पनि भएको थियो।
अह।
अनि ह्या फर्क्यौँ कि क्या हो ला, के गर्नु अब नगाए पनि हुन्छ भनेर अब एउटा गीत त रेकर्ड गरिहालेँ, अब के गर्नु भन्ने पनि त्यो फिल भएको थियो।
त्यो फ्रस्ट्रेसन चाहिँ आएको थियो।
तर पनि फ्रस्ट्रेसन पनि भएको थियो, तर पनि गर्नुपर्छ भनेर अलिकति साइड कामहरू पनि गर्नु पऱ्यो बिचमा चाहिँ।
अह। के गर्नुभयो मतलब त्यो बेलामा आफूले आफूलाई सस्टेन गर्नलाई?
मैले कति टाइम चाहिँ लगभग एक डेढ वर्ष चाहिँ म टेलरिङ गरेँ होइन। सुरुमा मेरो घरमा त अब टेलरिङबाट परिवारले गर्ने भएको भएर मम्मीले सानैदेखि पढ्दै यतातिर काम पनि गर्ने भएर अनि त्यो टेलरिङ पनि गरेँ।
ए पहिला अँ ज्ञान थियो। अह
अनि कति टाइम मैले रेस्टुरेन्टमा पनि गाएँ, गजल के गजल रेस्टुरेन्टमा बेलुका रेस्टुरेन्टमा पनि काम गरेँ।
अह। पहिला पहिला अह।
तर त्यति धेरै टिक्न सकिनँ त्यहाँ चाहिँ, अलिकति रातिसम्म काम गर्नु पर्दाखेरि भोकललाई अलिकति प्रब्लम आउँदो रहेछ क्या।
किन, के थियो कारण चाहिँ? अह।
अनि त्यो भएर अलिकति
त्यहाँ पनि त राति पनि त फेरि काम गरेपछि त दिउँसो त तपाईँले त ब्रेक त पाउनुहुन्थ्यो नि त, रेस्ट गर्ने टाइम त,
रेस्ट त पाइन्थ्यो, तर पनि अलिकति मेरो चाहिँ राति लेट नाइट बसेपछि प्रब्लम हुने क्या, गाह्रो हुने क्या घाँटीलाई अलिकति।
चिसोहरू लाग्ने। अह अह
त्यो भएर पनि अनि सुरुमा चाहिँ गरेँ। अब बिचरा गाह्रो थियो नि त त्यति बेला त, कोरस गाएर पनि पैसा नदिने भन्दाखेरि सोच्नु न।
अह। कति वर्षको हुनुहुन्थ्यो जब तपाईँ जस्तो बिन्दुजी होइन, जुन जुन फर्स्ट तपाईँले मुभी चाहिँ रेकर्ड सङ रेकर्ड गर्नुभयो, त्यो ताका भनेको कति वर्षको उमेरमा चाहिँ तपाईँ काठमाडौँ छिरेर आफ्नो स्ट्रगल चाहिँ सुरुवात गर्नुभएको थियो
अनि हजुर म जम्मा त्यो फर्स्ट गीत रेकर्ड गर्दाखेरि 17 वर्षको थिएँ।
जम्मा?
हजुर अब हजुर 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 त्यहाँबाट चाहिँ स्टार्ट अलिकति सुरुवातमा चाहिँ अलिकति सहज भयो।
त्यतिखेरदेखि नै स्ट्रगल सुरु गर्नुभयो भने पछाडि जस दिदीहरू भएको कारणले गर्दाखेरि सुरुवातमा अलिकति सहज भयो।
अनि त्यसपछि म आफै काम गर्न थालेँ। ल लास्ट गाह्रो भएको सुरुमा चाहिँ अब बिचरा फ्यामिलीमा पनि त्यति मम्मीहरूलाई सबै कुरा भन्ने पनि भएन, त्यही पनि अब घरबाट के के हुन्छ पठाइदिनु हुन्थ्यो।
खानेकुराहरू यताउति।
तर पनि रुम भाडा तिर्नु पऱ्यो काठमाडौँको, अब बसाइ होइन, गाह्रो हुन्थ्यो, तर म्यानेज गरियो।
अह अह। कहिलेकाहीँ चाहिँ अब यो गीत गाएर मात्रै चाहिँ जिन्दगी नचल्ने रहेछ, रुम भाडा पनि तिर्न नपुग्ने भनेर म यो जबै छोडिदिन्छु भन्ने खालको फ्रस्ट्रेसनहरू आयो क्या आएन?
सरी। हो त, कतिचोटि भयो नि त्यस्तो। बिचमा त कतिवटा एक दुईवटा गीतहरू चलिसकेपछि नि ला हुँदैन क्या हो, बाहिर बसौँ क्या हो टाइपको हुन्थ्यो क्या।
विदेश जाउँ जस्तो पनि लाग्यो।
विदेश पनि कति कति साथीहरूले अहिले पनि सपोर्ट गर्नुहुन्छ, कति साथीहरूले भन्नुहुन्छ ए कति अब कलाकारहरू पनि कति गइराख्नु भएको हुन्छ नि त, अनि हुँदैन बाहिर बस्नुपर्छ। तर पनि त्यो मनले त भित्रबाट त्यो मनले चाहिँ होइन आफ्नै ठाउँमा बस्नुपर्छ, अर्काको ठाउँमा किन किन जाने होइन, बरु दुई चार घरमा प्रोग्राम फेरि मलाई चाहिँ असाध्यै मन पराइदिनुहुन्छ कि जस्तो एक ठाउँमा कार्यक्रमहरू गऱ्यो भने फेरि पनि बोलाउनुहुन्छ रिपिटली।
प्रोग्राम गर्नु चाहिँ जाने। अह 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 हो हो।
अनि त्यो भएर पनि अलिकति सहज भइरहेछ, कार्यक्रमले गर्दाखेरि चाहिँ बचाइरहेछ अहिले कसम भन्दा वास्तवमै रियालिटी भन्नुपर्दाखेरि चाहिँ मैले कार्यक्रमबाटै बाँचेको अहिलेसम्म चाहिँ है, प्रोग्रामबाट चाहिँ।
अहिलेसम्म चाहिँ है।
त्यो भएर मैले त्यो कुरालाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएको।
त्यही भएर अहिले जहिले व्यस्त, कहिले कता ट्राभल गरिरहनु भएको हुन्छ, कहिले कता।
हजुर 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 हजुर
अहिले जस्तो स्वदेशको ट्राभल त तपाईँले डोमेस्टिक ट्राभल त धेरै नै गरिरहनु भएको छ होइन, इन्टरनेसनल्ली अब विदेशको प्रोग्राम चाहिँ अह
धेरै नै गर्छु हजुर। इन्टरनेसनली पनि अलि दुई चारवटा ठाउँमा गएको छु, अरू ठाउँमा पनि अब कुराहरू भइरहेछ। अब
जस्तो बाहिर जाँदा चाहिँ तपाईँहरूले जति डिमान्ड गर्नुहुन्छ त्यो अनुसारको पारिश्रमिक पाउनुहुन्छ कि पाउनुहुन्न?
मैले चाहिँ अहिलेसम्म पाएको छु, तर त्यस्तो डिमान्ड गर्ने भन्दा पनि एउटा आफ्नो ठिक्ककै अब पहिले कुरा गर्नुभएको हुन्छ अर्गनाइजरले।
अह।
अब कहिले कुनै त हाई पनि आफूले सोचेभन्दा बढी नै पाइरहेको हुन्छ, कुनैमा चाहिँ अलिकति कम्प्रोमाइज गरौँ यस्तो खालको हो।
हो हो हो।
अब प्रायः कार्यक्रमहरू कसैलाई सहयोगार्थहरू यस्तो भइरहेको हुन्छ, त्यसमा अब कुनै ठाउँमा त पैसै नलिकन गएको पनि छ।
त्यो चाहिँ एउटा सोसियल वर्क भयो।
त्यो पनि गरिरहेको हुन्छ क्या मैले। जस्तो यहीँ कता कता हाम्रो अपाङ्ग समाजहरूको जस्तो के के प्रोग्रामहरू भइरहेको हुन्छ, अनि त्योहरू पनि गरिरहेको हुन्छु। प्लस अब कहिलेकाहीँ आफूले सोचेभन्दा बढी नै पाइरहेको हुन्छ। अब त्यस्तै कहिले एभरेजमा पनि भइरहेको हुन्छ।
है, जस ब्यालेन्स भइरहेछ।
ब्यालेन्स चाहिँ जे होस् बाँच्नलाई चाहिँ अहिले कार्यक्रमहरूबाटै नै चाहिँ बाँचिरहेको छु अहिले चाहिँ।
फिल्मको सङ मतलब गीतहरू चाहिँ कतिको आइरहेछ अहिले फिल्मको लागि चाहिँ?
मुभीको अब कामहरू भइरहेछ जे होस्, हजुर, राम्रो राम्रो कामहरू भइरहेछ।
जस तर अहिले व्यस्त चाहिँ बेसी बाहिरको कार्यक्रमहरू महोत्सवहरू गर्नु, किन त्यसले बढी टिकाइरहेछ नि त होइन?
कार्यक्रममा अहिले चाहिँ कार्यक्रममै हो बढी टिकाइरहेछ हजुर।
वेल
तर रेकर्डिङहरू पनि गर्नुपर्छ, अलि चाहिँ एकदम सेलेक्ट गरेर सेलेक्टेड गीतहरू गरिरहेको छु।
रेकर्डिङ सँगसँगै बेसी टाइम चाहिँ तपाईँले यता बाहिरको कार्यक्रमहरूमा
पहिला सुरु सुरुमा चाहिँ जस्तो गीत गाउन पाए पनि गाउन पाए पुग्यो क्या।
पहिला चाहिँ, अहिले चाहिँ सेलेक्टेड।
हजुर हजुर, अहिले चाहिँ अलिकति सेलेक्ट चाहिँ गर्नुपर्ने रहेछ, किनभने जस्तो कुनै त यस्तो हुन्छ नि त्यो भोकलै त्यो चेन्ज आउने क्या हुन्छ नि,
आफूलाई पनि चित्त नबुझ्ने खालको।
चित्त नबुझ्ने हुन्छ नि त। पहिला त सुरुमा त त्यही पाउँदा पनि कति खुसी लाग्थ्यो, तर अलिकति सेलेक्सन चाहिँ गर्नुपर्ने रहेछ।
अब चाहिँ पऱ्यो नि त, किनभने त्यो किसिमको एउटा तपाईँको ब्रान्ड बनिसक्यो नि त होइन?
हजुर, हजुर हजुर, त्यो भएर अलिकति रेकर्डिङमा चाहिँ अलिकति सेलेक्सन गरेर अनि प्लस कार्यक्रमहरू पनि अब कतिपय ठाउँहरूमा त अब त्यस्तै दुःख दिनेहरू पनि हुन्छ नि त, त्यस्तो अलिकति हुन्छ नि सेलेक्सन गरेरै गरिरहेको छु अहिले चाहिँ।
फेरि बिन्दुले नि यस्तो गीत गायो। ओके, सो भनेपछि आफ्नो काममा तपाईँ अहिले चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ, whatever you are doing it होइन?
हजुर हजुर, गरिरहेको छु एकदमै
ओके, सो अहिलेको लागि फेरि एउटा लास्ट ब्रेक लिन्छु, त्यस पछाडि हामी कुराकानी कन्टिन्युटी गरौँ है त।
एकदम।
वेल दर्शकवृन्द, अहिलेको लागि भने चिया गफमा हामी लिन चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back of this short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग चिया गफमा गफगाफ गर्दै हुनुहुन्छ चर्चित गायिका तथा मोडल हुनुहुन्छ विन्दु परियारजी। यहाँलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ हाँस्नु भएन मैले मोडल भन्दा है, अघि नै चाहिँ कस्तो कस्तो लाग्यो होला नि त, गायिका गायिका मात्रै भनिरहेको मान्छेलाई होइन?
Thank you very much. सिङ्गर नै भन्दा ठिक हुन्छ, त्यो अरू अरू त आइहाल्छ।
होइन, मेन त सिङ्गर हो, एडिसनल त अब तपाईँले गरेको काम।
हजुर, अब गीत पनि त कम्पोज पनि त गरिरहेको छु नि त अहिले, लिरिक्स पनि लेखिरहेको हुन्छु आफै, लिरिक्स सबै।
ए अहिले आफै लेख्न सुरु गरिसक्नुभयो?
अब त्यसमा एड चाहिँ धेरै कुराहरू गर्नु मिल्छ कि होइन, त्योभन्दा पनि ओभरअल भन्दाखेरि चाहिँ म सिङ्गर नै भन्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ।
किनभने सबैले गर्दैन। तर ओके, भनेपछि अब मलाई एउटा कुरा के ज्ञात भयो भन्दाखेरि तपाईँ अहिले गायिका मात्रै नभएर, मोडल मात्रै नभएर कम्पोज, अरेन्ज होइन यतातिर पनि तपाईँले हात हालिसक्नु भएको छ भन्दा फरक नपर्ला।
अरूहरू पनि हजुर, सबै कुराहरू गरिरहेको छु। हजुर हजुर, धेरै कुराहरू सिकिरहेको पनि छु अहिले पनि।
ओके, सो अघि तपाईँले भन्नुभयो कि मैले स्ट्रगल फेजमा मैले टेलरिङ पनि काम गरेँ होइन, जस्तो कस्तो कुराहरू चाहिँ तपाईँलाई मतलब एउटा कुनै चिज फ्रेस चिज मलाई यो डिजाइन मन पऱ्यो यो बनाइदिनु भन्यो भने नि आउँछ तपाईँलाई त्योहरू गर्नलाई?
हजुर, अब नर्मल कुराहरू त्यस्तो धेरै त होइन, ठिकै एडभान्स पनि होइन, नर्मल्ली।
एडभान्स होइन तर नर्मल कुराहरू चाहिँ मलाई यो चाहिँ एउटा डिजाइन एउटा ड्रेस रेडी गरिदिनु भन्यो भने त्यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हजुर, सक्छु।
त्यो चाहिँ घरमै आफूले पहिला बुवा मम्मीसँगै सिकेको हिसाबले।
बुवा मम्मीबाट सिकेको हिसाबले चाहिँ।
वाउ, सो भनेपछि त तपाईँले इन फ्युचरमा भोलि पर्सि गएर अब अहिले फेसन डिजाइनको त एकदमै राम्रो छ नि त डिमान्ड होइन, फेसन डिजाइनिङकै एउटा कुनै इन्स्टिच्युट या अथवा बुटिक नै खोल्यो भने पनि सायद तपाईँले त यता ड्रेस आफूलाई पनि के भन्छ म्युजिक भिडियोहरूमा प्रोग्रामहरूमा काम लाग्यो अनि प्लस आफ्नो यता बिजनेस पनि हुने भयो, दुईतिरै गर्न सकिने अवस्था भयो।
हजुर हजुर हजुर, सकिन्छ, हजुर, हजुर हजुर हजुर, हजुर, सोच चाहिँ छ, अहिले चाहिँ ठ्याक्कै गरेको चाहिँ छैन। अब त्यसको बारेमा पनि धेरै कुरा बुझ्नुपर्ने हुन्छ नि त, एकैचोटि व्यापार हो नि त, फेरि एउटाबाट एउटामा हात हाल्दाखेरि त त्यो कुरा त्यो बारेमा डिटेलली बुझेर जानेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ नि त, त्यो भएर।
व्यापार गर्न त फेरि गाह्रै छ नि होइन? ओके, अब बिन्दुजीको भनिहाल्नुभयो सानोदेखि स्ट्रगल गरेर 17 वर्षदेखि स्ट्रगल गर्नुभयो, आज यहाँसम्म आइपुग्नु भएको छ होइन?
एकदम, हजुर हजुर,
कहिलेकाहीँ दुःख लाग्छ, मतलब हुन्छ नि कुनै मेरो लाइफमा यस्तो मोड पनि थियो जुन मोडमा चाहिँ मैले गिभअप नै गरेको थिएँ, मतलब म आफूलाई आफूलाई सकाउँछु भन्ने खालको कुनै त्यस्तो सिचुएसनहरू आइलाग्यो कि आइलागेन लाइफमा?
आइलाग्यो। त्यो कुराहरू त्यो दुःख पनि हुनुपर्दो रहेछ मान्छेलाई होइन। अनि त्यसपछि बल्ल अनि
सुख के हो बुझिन्छ है,
सुख के हो खोजिँदो रहेछ। सुख चाहिँ के हो भनेर बुझ्ने भन्दा नि खोज्नुपर्ने रहेछ क्या सुख चाहिँ, कहाँ चाहिँ सुख छ भनेर त्यो खोज
है केमा सुख रहेछ भन्ने कुरा चाहिँ मतलब पाउनुभयो त पछि तपाईँले दुःख भोगिसके पछाडि
मेन चाहिँ आफूलाई चाहिँ चिन्नुपर्ने रहेछ, म को हो भनेर।
है?
हामी खास मान्छेको लाइफ हुन्छ नि, जन्मिसकेपछि परिवार होइन, परिवार ठुलो, अनि त्यसपछि अलिकति उमेर बढ्दै गएपछि अब कसैसँग माया प्रेम भयो होइन, यो कुराहरू पनि त आउँछ नि त।
बच्चा बच्ची ठुलो। आउँछ आउँछ।
प्रेम बिना त केही पनि अधुरो छ नि त।
हो हो।
अनि त्यो कुराहरू पनि अनि त्यो पनि खोज्नेमै पर्छ नि त।
अह
अनि त्यहाँनिर सर्चिङ हुँदो रहेछ।
अह
अनि त्यो पाउँदाखेरि चाहिँ सबै कुरा आफूले भने जस्तो भयो भने ठिक छ, भएन भने चाहिँ अनि त्यहाँनिर फेरि गाह्रो क्षणहरू आउँदो रहेछ, त्यहाँनिर पनि अलिकति गाह्रो हुँदो रहेछ।
कन्फ्लिक्ट आउँछ। अह
अनि त्यो कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ सुख भनेको बाहिर चाहिँ रहेनछ, मेन चाहिँ आफैमा रहेछ भन्ने कुरा त्यो बुझियो क्या। धेरै दुःख, अलिकति दुःखै पाएर म त अब दुःखै पारेर अहिले आएको हो होइन। फ्यामिली पनि बिचरा मेरो बुवा मम्मीहरूले आफूले सक्दो चाहिँ सहयोग गर्नुभएको हो, अहिले पनि गरिराख्नु भएको छ। त्यो भएर त्यो दुःखको क्षणहरू पनि आउनुपर्ने रहेछ आफूलाई बुझ्नको लागि, कम्प्लिटली बुझ्नलाई।
त्यही त, कहिलेकाहीँ आफूले आफूलाई नै सकाउने मान्छेलाई हुन्छ नि, यस्तो आउँछ कि त्यो पहाडले मलाई मात्र थिचेको जस्तो फिल हुन्छ नि।
हुन्छ नि, हो त। के त्यो बाहेक अरू केही पनि देखिँदैन क्या।
त्यो क्षण पनि आयो तपाईँको लाइफमा?
आयो, किन नआउने, आउँछ नि, सबैको लाइफमा आउँछ नि, मेरो मात्रै होइन सबैको लाइफमा।
कसरी सम्हालिनु भयो त आफूलाई, आफूले आफूलाई कसरी सम्हाल्नु भयो त्यो बेलामा?
तर मेरो लाइफमा पनि आयो। सम्हाल्नै पर्छ कि त अगाडि बढेर उठ्नु पऱ्यो, सकाएर पनि त केही हुँदैन नि त। आखिर यो मान्छेको जीवन, यो शरीर यत्तिकै पाएको होइन नि त, हाम्रो कस्तो अमूल्य छ नि त यो जीवन भनेको त। त्यतिखेर चाहिँ केही होइन जस्तो लाग्थ्यो अरूकै हो। त्यहाँनिर अघि भन्दै थिएँ क्या मैले, जब बाबुआमाको लागि बाँच्छु भन्ने त्यो फिल हुन्छ, त्यसपछि अनि आफूलाई माया गर्ने मान्छे ल उसकै लागि सबै गर्नुपर्छ, अरूकै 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 चक्रमा हामी आफूलाई बिर्सिरहेको हुन्छौँ क्या।
बिर्सिएर आउँछ हो।
अनि त्यसपछि अब उनीहरूले माया साथ दिँदासम्म, उनीहरूले राम्रो कुरा गर्दासम्म चाहिँ उनीहरूकै लागि बाँचेको जस्तो फिल हुने क्या, उनीहरूकै लागि गर्नुपर्छ, आफूलाई त केहीमा नराख्ने क्या। मेरो चाहिँ त्यस्तो थियो क्या सुरुमा बानी चाहिँ कि अरूकै लागि गर्नुपर्छ, त्यो प्रायःको मेरो मात्रै होइन कि अरूले पनि त्यस्तो गरिराख्नु भयो, भोग्ने त त्यही नै हो नि त।
ओके। भोग्ने त्यही हो मानव चोलामा। अह अह
अब अलिकति ठुलो हुँदासम्म बुवा आमाको लागि भयो भने बाँच्नुपर्छ भन्ने, अनि त्यसपछि अब फ्यामिलीको लागि, अब आफूलाई माया गर्ने मान्छे उसको लागि बाँच्नुपर्छ, अनि बच्चा बच्चीको लागि उसको, अनि त्यसपछि आफूलाई त के, अनि त्यहाँनिर चाहिँ अनि अरूबाट धोका जब त्यहाँनिर अनि त्यसपछि अरूले थिच्दाखेरि पीडा हुँदाखेरि होइन, ओभर रूपमा त्यो हुन्छ नि त।
त्यहाँनिर खोजी सुरु हुँदो रहेछ।
अब टोटल्ली अरूमा ऊ भइदिएपछि त, अरूलाई प्रायोरिटी दिएपछि त, अनि त्यहाँनिर अनि आफ्नो महत्त्व सकाएर अरूलाई त्यो टोटल्ली प्रायोरिटी दिँदाखेरि चाहिँ उनीहरूले चाहिँ अनि त्यो मान्छेभन्दा नि अलि तलको व्यवहार गर्दो रहेछ क्या त्यहाँनिर, मैले बुझेको चाहिँ है।
डिपेन्डेन्ट भएपछि।
अनि त्यहाँनिर चाहिँ अनि एकदमै गाह्रो हुँदो रहेछ क्या त्यो त्यस्तो व्यवहारहरू पाउँदाखेरि चाहिँ।
सो भनेपछि सबैभन्दा ठुलो चाहिँ आफूले आफूलाई खुसी राख्न सक्नु पर्यो।
आफूले आफूलाई आफैबाट स्वयंबाट खुसी हुन सिक्नुपर्ने रहेछ क्या मेन चाहिँ।
अह
जस्तो सुकै सिचुएसनमा के, अब जस्तो म आज टन्न सम्पत्ति भएर टन्न मैले भनेको जस्तो माया गर्ने मान्छे वरिपरि साथीभाइहरू अब खुसी भएपछि, उनीहरू भएपछि मात्रै खुसी हुने, अनि त्यसपछि एक्लै भएपछि गाह्रो हुने। जस्तो सुकै सिचुएसनमा पनि बाँच्न सिक्नुपर्ने, खुसी हुन सिक्नुपर्ने रहेछ क्या। थोरै सानो थोरै खाएर पनि सानो उसमा बसेर पनि रमाउन चाहिँ सिक्नुपर्ने रहेछ क्या।
है, भनेपछि खुसी आफैमा खोज्नु पर्यो, अरूमा भन्दा पनि।
खुसी चाहिँ आफैमा खोज्नुपर्ने रहेछ है। मैले बुझेको चाहिँ है, अहिलेसम्म आएर धेरै कुराहरू उतार चढावहरू आयो अहिलेको लाइफ, अझ लाइफ त लामो छ नि त, अलिकति अलिकति आधा चाहिँ पार गरे जस्तो लाग्छ अहिले आएर चाहिँ होइन, अझै पनि लामो बाँकी छ नि त।
अह हो नि है।
अनि यहाँसम्म आइपुग्दाखेरि पनि धेरै उतार चढावहरू भोग्नु पर्यो।
अह
त्यो भएर पनि लेडिज भएर अझै गाह्रो अझ
झन् एउटा लेडिज भएर भनौँ न, लेडिज भएर आफ्नो परिवार, आफ्नो करियर, आफ्नो भनौँ न बालबच्चा सबै कुरालाई अगाडि लिएर बढ्दाखेरि चाहिँ कतिको गाह्रो, कतिको भनौँ न सहज असहज भयो तपाईँलाई चाहिँ?
सबै कुराहरू।
किनभने बाबु पनि छ होइन, सबै कुरा।
कतिपय क्षणमा त खुसी पनि, अनि उनीहरूले पनि खुसी पनि दिन्छ कतिपय कुराहरूमा, कतिपय कुराहरू आफूले कम्प्रोमाइज पनि गर्नुपर्छ। सो अलिकति गाह्रो चाहिँ छ, तर पनि त्यसमै आफू चाहिँ जे छ, आफूसँग जे छ, जे पाइरहेछ त्यसमा चाहिँ खुसी हुन सिक्नुपर्ने रहेछ।
हिजो बुवा आमाको लागि तपाईँ सानो हुनुहुन्थ्यो भने
कर्म चाहिँ कन्टिन्यू गर्नुपर्ने रहेछ क्या मेन चाहिँ। काम चाहिँ जे हुन्छ नि, जस्तो आफ्नो अब अरूले नराम्रो व्यवहार गर्यो भनेर क्विकली त्यही सेम रेस्पोन्ड पनि गर्नु हुँदैन, धेरै कुराहरू हुन्छ नि त जीवनमा। मेन चाहिँ आफूलाई प्रायोरिटी दिएर अनि अरूसँग चाहिँ व्यवहार गर्नुपर्ने रहेछ।
जस्तो अब हिजो अह
आफूलाई यस्तो यस्तो के मैले भन्न खोजेको कुरा चाहिँ, जब आफूलाई हामीले माया प्रेम गर्छौँ नि, आफूलाई प्रेम गर्छौँ नि, अरूलाई त अटोमेटिकली अरूसँग प्रेम हुन्छ क्या।
अह तर प्रायः चाहिँ आफूलाई भुलेर अर्कालाई प्रेम गर्दा चाहिँ त्यो मान्छे दुखी हुन्छ।
अर्कालाई हुँदाखेरि त्यो मान्छे चाहिँ दुखी हुन्छ क्या।
अह
आफूलाई जसले प्रेम गर्दैन नि त्यो मान्छे चाहिँ दुखी हुन्छ क्या। जब आफूलाई प्रेम गर्ने भएपछि अरूलाई अनि बल्ल उसलाई दुख्दा चाहिँ मैले ल अनि मलाई माया गर्छु नि जब आफूलाई, अनि मलाई काट्दाखेरि दुख्छ नि त, कसैले नराम्रो भन्दाखेरि मलाई दुख्छ नि त। अनि त्यसपछि आफूलाई माया गर्ने भएपछि ला ऊ त म बराबर हो क्या, अनि मैले उसलाई नराम्रो व्यवहार गर्दाखेरि त उसलाई पनि दुख्छ नि त, उसलाई पनि गाह्रो हुन्छ नि त।
त्यो बुझिन्छ आफूले आफूलाई माया गरेपछि।
त्यो कुरा चाहिँ झन् आफूलाई प्रेम गरेपछि अरूलाई पनि झन् धेरै प्रेम गर्न सकिँदो रहेछ क्या।
अब बिन्दुको के छ त करियरहरू? किनभने अब भनौँ न सबै कुरालाई अगाडि बढाइ नै रहनु भएको छ होइन।
हजुर।
अब चाहिँ फिल्ममा पनि काम गर्ने कि अथवा आफ्नो आफ्नो नै केही मतलब जुन किसिमले अहिले आफूले तपाईँले अन्य कलाकारहरूसँग गायकहरूसँग चाहिँ कोल्याब गर्दै काम गरिरहनु भएको छ नि, अब आफ्नै हिसाबले चल्ने कि फेरि पनि अब ब्याक टु फिल्मतिर नै तपाईँ आउने सोचमा हुनुहुन्छ?
हजुर हजुर। होइन, काम त सबैतर्फबाट गर्नुपर्छ, कोसिस चाहिँ सबैतर्फबाट गर्नुपर्छ। मैले अरूसँग पनि कोल्याब गर्छु, आफूले पनि कोसिस गर्छु। अब सबै कुरा एक्लै त सम्भव हुँदैन नि त, सबै मिलेर गर्नुपर्छ होइन। अब एउटै गीत रेकर्डिङ हुनलाई पनि कतिजनाको हात हुन्छ, लिरिक्स, कम्पोज, आवाज अनि एरेन्जमेन्ट, त्यसमा पनि कतिजनाले बाजा बजाउनुहुन्छ, त्यसमा फेरि रेकर्डिङ एउटाले गर्छ, अनि मिक्सिङ मास्टरिङ अर्कोले गर्छ, त्यसमै अनि ठुलो टिम हुन्छ क्या। अनि भिडियो गर्दाखेरि त्यति धेरै कति धेरै टिम हुन्छ होइन। टिम वर्क हो नि त यो सबै कुराहरू, एक्लै केही पनि सम्भव छैन क्या गर्नको लागि।
अब बिन्दुले भन्नु पर्यो भने होइन, जस्तो अब तपाईँले यो टिमवर्कको कुरा गर्नुभयो, अब यो यही क्षेत्रमा नै अझै बढी गर्ने तपाईँको सपना रहेको छ होइन।
एकदमै मेरो त कोसिस नै।
अब जो चाहिँ अब कतिपय लेडिजहरू हुन्छ जो चाहिँ अब दूरदराजमा हुनुहुन्छ कि, जस्तो तपाईँ पनि दाङदेखि आएर स्ट्रगल गरेर आज एउटा आफ्नो नाम एउटा दाम कमाइरहनु भएको छ भने, जो चाहिँ बाहिर हुनुहुन्छ तर कसरी यहाँसम्म आउने होला भनेर एउटा बाटो वे आउट खोजिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर। हजुर हजुर। मेन चाहिँ म चाहिँ के सल्लाह दिन चाहन्छु भने आफूमा चाहिँ विश्वास गर्न सिक्नुपर्छ क्या। विश्वास नै सबभन्दा ठुलो कुरा हो। आफूमा कन्फिडेन्स क्या। जब आफ्नो सपना देखिन्छ नि, विश्वास मात्र गरेर हुँदैन कि, त्यो सम्बन्धी वर्क गर्नु पऱ्यो कि। अब जस्तो अब कहीँ बाटो देखाइरहेको छ भने आफूले कोसिस गर्ने हो नि त, त्यहाँसम्म जानुको लागि त कसैले ल भनेर हात तान्दैन नि त यसरी होइन।
मेहनत पनि गर्नु पर्यो।
आफूले त त्यहाँसम्म जाने वे गर्नु पऱ्यो नि त। मैले काठमाडौँसम्म गीत रेकर्ड गर्न आउनलाई पनि दाङमै पनि कति स्ट्रगल गरेँ कि। जस्तो त्यहाँको कार्यक्रमहरूमा कति धेरै प्रोग्रामहरू हुन्थ्यो, रेडियो जस्तो सरयु स्टार अनि राप्ती आइडलमा फर्स्ट भएको क्या त्यति बेला, अनि कति धेरै स्ट्रगल गरेँ कि। अनि त्यहाँ स्थानीय तहमा हुने कार्यक्रमहरूमा कम्पिटिसनहरूमा पनि भाग लिने जाने, त्यसरी धाउने होइन, कति धेरै स्ट्रगल गरेर त्यहाँदेखि नै धेरै यहाँ आउनलाई पनि धेरै स्ट्रगल गरेको हो नि त।
सो भनेपछि त्यहाँदेखि नै सुरुवात भएर तपाईँ काठमाडौँमा आएर चाहिँ ओके
त्यो भएर आफू जहाँ छु जे छु त्यहीबाट स्टार्ट गर्नुपर्छ क्या, वर्क गर्नुपर्छ क्या।
त्यहीँबाट स्टार्ट गर्नु पर्यो।
धेरै ठुलो पनि होइन, सानोबाट स्टार्ट गर्ने क्या, सानो सानो step by step, step by step हुन्छ नि त। आफूमा विश्वास राख्ने प्लस वर्कलाई प्रायोरिटीमा राख्नु पर्यो।
प्रायोरिटीमा राख्नु पर्यो। अलराइट बिन्दुजी, thank you so much. आज तपाईँसँग कुरा गर्दाखेरि तपाईँको बालापनदेखि लिएर तपाईँको स्ट्रगलको कुराहरू चाहिँ एकदम मजाले बुझ्ने मौका पाइयो र मिठो मिठो गीत पनि हामीलाई सुनाउनु भयो।
हजुर हजुर
Thank you so much, आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो र I hope कि यो इन्टरभ्यू सुनेर अब कति कुराहरू त अझै गर्ने मन थियो, अब टाइम थोरै छ, त्यो भएर पनि हामीले अब नेक्स्ट एपिसोडहरूमा अझ धेरै कुराहरू हामी पक्कै पनि खोतल्ने नै छौँ।
हजुर। अझै त अझै धेरै बाँकी भयो त दिनभरि नै सकिँदैन होला एकदम। ओके हजुर।
आजको लागि जाँदा जाँदै केही भन्नु छ तपाईँ आफ्नो दर्शकहरूलाई?
अब अहिलेसम्म धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझै धेरै सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट बिना त एकदमै गाह्रो हुन्छ अगाडि बढ्न चाहिँ। सो अहिलेसम्म जति धेरै माया गरिदिनु भएको छ त्यसको लागि thank you very much. अझै पनि साथ दिनुहुनेछ भन्ने चाहिँ एकदम अपेक्षा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you. Alright, आज हामीले कुराकानी गऱ्यौँ गायिका तथा मोडल विन्दु परियारज्यूसँग र आजको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि तपाईँले हामीलाई प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न नबिर्सिनु होला र कस्तो किसिमको गीतहरू अझै उहाँबाट सुन्न चाहनुहुन्छ त्यो पनि तपाईँले राख्न सक्नुहुनेछ। डेफिनेटली तपाईँका कुराहरूलाई उहाँले मनन गर्नुहुनेछ। र आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो, आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नेक्स्ट एपिसोडमा फेरि यस्तै स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, बिन्दुजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.